माटोबाट सुरु भएको जीवन माटोमै सकिन्छ। नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ यो मेरो भिडियोमा।
हाई एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ हामी सोलुखुम्बुको एक प्रसिद्ध धार्मिक स्थल ज्वालामाई देवीको मन्दिरमा दर्शनको लागि आएका छौँ। म चाहिँ धेरै वर्ष भयो यहाँ नआएको चाहिँ, यस वर्ष अब घर आएको बेलामा दर्शन गरेर जाउँ न भनेर हामी चाहिँ यहाँ मेरो दाजुहरू यता हुनुहुन्छ। अनि अब पुसको महिनामा एकदम चिसो चिसो छ, अनि तर पनि सजिलै आइपुग्यो होइन। अब हिँडेर आउँदाखेरि चाहिँ लगभग 2.5 घन्टा लाग्छ मेरो घरबाट, तर गाडीमा ठ्याक्कै 35-40 मिनटको समयमा आइपुग्दो रहेछ है। अनि ल हेर्दै गर्नुहोस् ल।
आज जोरबौद्धबाट सुरु भएको हाम्रो यात्रा करिब करिब गाडीमा 35 देखि 40 मिनटको बीचमा गन्तव्य स्थलमा पुग्यौँ। पुसको यो ठन्डीमा पनि हामी एका बिहानै तामाखानीमा रहेको ज्वालामाई देवीको दर्शनका लागि निस्कियौँ। तर दुर्भाग्य भनौँ कि मेरो ढङ्ग नपुगेको मैले जोरबौद्धदेखिको मन्दिर पुगुन्जेलसम्मका बाटाका ती रमाइला दृश्यहरू भने मोबाइलमा कैद गर्न भुलेछु। अनि सोलुखुम्बुको एक प्रसिद्ध तीर्थस्थल ज्वालामाईमा आफूले चिताएको मनोकांक्षा पूरा हुन्छ भन्ने जनविश्वास विगतदेखि नै छ।
अब फाइनली हामी चाहिँ ठ्याक्कै मन्दिरभित्रै प्रवेश गरिसक्यौँ। अनि अब टक्कसँगले दर्शन गर्ने अनि जाने। मेरो दाजुहरू त यता फर्किरहेछ नि त। ए यो फुच्चे पनि पो त हामी सँगसँगै हिँडिरहेछ त, 4 वर्षको।
सोही आस्थाका कारण पनि यहाँ नेपालका विभिन्न ठाउँबाट देवीको दर्शन गर्न मानिसहरू आउने गर्छन्। यस्तै मन्दिरमा चिताएको कुरा पूरा हुने जनविश्वासकै कारण मान्छेहरूले यहाँ चाँदी, सुन, पैसा, गहना आदि चोराउने गर्दछन्। विगतको वर्षहरूमा भने यहाँ वर्षमा एकचोटि मात्रै हरिबोधनी एकादशीको दिनदेखि मङ्सिर पूर्णिमासम्म मेला लाग्ने गर्दथ्यो। तर अहिले भने वैशाख पूर्णिमामा पनि मेला लाग्ने गरेको रहेछ। तर मानिसहरू आफ्नो आफ्नो समय मिलाएर अहिले भने आफू अनुकूलको जुनसुकै समयमा पनि मन्दिर दर्शन गर्न पुग्ने गरेका छन्। मन्दिरका पुजारीका अनुसार यहाँ विभिन्न जाति र समुदायका मानिसहरू पुजारीमा बस्ने गरेका रहेछन्। किनकि मन्दिरमा हरेक दिन पूजापाठ गर्दा एउटै समुदायका मानिसहरूमा केही केही समस्या परिहाल्यो अथवा जुठो परिहालेको खण्डमा बार्नुपर्ने र त्यस बेलामा मन्दिरमा गरिने पूजाआजामा समस्या हुने भन्दै यहाँ सुरुवातदेखि नै नेवार र मगर समुदायका पुजारीहरू बस्ने गरेका रहेछन्। लौ है, यदि तपाईँ पनि आफ्नो केही सोचेको काम पुरा भइरहेको छैन भने एकचोटि ज्वालामाई देवीको मन्दिर दर्शन गर्नुहोस्, न कतै तपाईँको काम पनि भइ पो हाल्छ कि। लौ त आजलाई हामीसँगै ज्वालामाई देवीको दर्शन गरिदिनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद। अनि सुन्नुहोस् न, सोलुखुम्बुको धार्मिक पर्यटनको विकासको सम्भावना बोकेको यस सम्पदाको भिडियो पनि सेयर गरिदिनुहोस् ल।